मायाले बनाइ खायो, पिरै पिरले जिउ खायो, नदेखेको भए हुन्थ्यो होला, टुरुङ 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 टुरुङ, नदेखेको भए हुन्थ्यो होला, देखेपछि माया लायो।
मनै खायो। त्यो 200 त्यहीँ। गाह्रो गाह्रो भएको उकालो चढ्नु।
अलिकति मात्रै हिँड्दा पनि कति नाम यता आउनुहोस् त।
ल।
ल आज चाहिँ हिँडेको देखेरै मम्मीको
आधा
टायर भयो पङ्चर भइसक्यो होला होइन,
आधा किलो घट्ने भयो।
यस्तो सास बढेको मम्मीको।
नहिँदाखेरि
भात के।
एउटा 20 रुपियाँ हो। आमा।
नमस्ते, आज चाहिँ हामी छौँ चाइनिज गुम्बामा, देख्न सक्नुहुन्छ।
गइएछ
आज शनिबारको दिन, मम्मी, मालदेवी, म।
माइली।
आज बाबा चाहिँ फेरि जानुभएको छ। आमा छोरी के बराक लाग्दो गरेर बस्नु हुँदैछ। एकैछिन यसो हिँडेको
ल जा त्यतैबाट माइली
जाऊँ यता त। मैले अस्ति मैले फेसियल गरेको यता तल,
राजकुमारी जस्तो क्या।
माइली दिदीले अस्ति मैले फेसियल गरेको कस्तो ग्लो गरेको थियो अनुहार।
तिम्रो पनि।
चप्पल त मन्दिरमा जस्तै भएछ यता। ममा चाहिँ माइली दिदी र मम्मीको जस्तो आँट छैन कि मेरो मोजा लाएर यसरी सेतो मोजा लाएर म चाहिँ आमा छोरी के के जा आउँदैन बित्तिकै बसिहाल्नु हुने भाइ, थचक्कै लाजो पचाएर
कति आनन्द भइछ यहाँ।
कोही चाहिँ फेरि यहाँ खुट्टा हल्लाउँदै बुढी बच्चा जाऊँ आइहालेपछि यत्रो।
होइन, म त जाउ तिमीहरू, म त गइसकेको छु, म यहीँ बस्छु। होइन, म गइसकेको छु त्यहाँ माथि।
अनि अहिले त्यहाँ जङ्गल जङ्गल हिँड्न जाने भनेर तपाईँले एनर्जी बचाउनु भएको हो।
त्यही जाऊ दुई बहिनी जाऊ। ए कान्छी माइली जाऊ, यसो दर्शन गर्दै घुमेर अनि यसो भिडियो खिचेर दुइटा बुद्ध भगवान्को शक्तिले तान्यो भनेको कि फास्ट आइयो नि।
छोरीले जाऊँ जाऊँ भनेर करला र
होइन न, उकालो कि
ए आमै आएर कस्तो भयो त हजुरलाई?
एकदम राम्रो रमाइलो।
रमाइलो भयो?
एकदम रमाइलो। ठिक, ल ल
मम्मीलाई फेरि यहाँ जोनास छोराले युकेबाट ल्याइदिएको स्वेटर बडो मन गएछ नि है मम्मी।
मलाई बिर्सनु मन परेन, मन परेछ कि मलाई बिर्सनु मेरो सँगै।
के भयो अरे? ट्याक्क रातो चाहिरहेको थियो अरे, छोराले ल्याइदिएको, अस्ति ल्याइदिएको आजै उनीहरूले हिँड्न सक्नुभयो। सामान कति सुहाएको नि ल
रातोले सुहाउँछु कि मलाई।
ल। अब मम्मीको फोटो सेसन एकछिन यहाँ। यहाँबाट भ्यू कस्तो राम्रो देखेछ है, झन् आजको दिन पनि यस्तो राम्रो भएको हो र, एकदम राम्रो देखेछ। उताबाट गर्छ यता मम्मीहरू चाहिँ अगाडि हिँड्न सक्नुभयो, एकदम राम्रो भ्यू देखेछ यहाँ चाहिँ। बाबा चाहिँ फेरि जानु भइसक्यो बाबा चाहिँ। आज चाहिँ मम्मी, म र माइली दिदी मात्रै घुम्न आएको स्याटरडे। अनि मलाई खास हाइक आउनु मन लाग्यो, तर हाइक आउन चाहिँ अलि चिसोले नै अलि जानु ठिक लागेन, फेरि बिरामी भयो भने गाह्रो हुन्छ भनेर। त्यही भएर चाहिँ मम्मीहरूसँग यहाँ हो घुम्न चाइनिज गुम्बा त अस्ति भर्खर नै आउनु त आएको थियो, त्यही पनि जाऊँ न भनेर। आज चाहिँ हामी प्लान चाहिँ अहिलेसम्मको प्लान चाहिँ हामी यो पुरै जङ्गल जङ्गलबाट तल लेकतिर झरेर त्यहाँबाट बोट लिएर पारि जाने भन्ने प्लान छ। अब हेरौँ के हुन्छ। उहाँ चाहिँ छ पुम्दीकोटको शिवको मन्दिर, त्यहाँ चाहिँ जान्न होला हामी आज। अलि माथि पनि छ, मलाई त्यस्तो जानै मन चाहिँ छैन, त्यो मन नभएपछि मन्दिरमा जान पनि ठिक लाग्दैन कि मलाई चाहिँ, त्यही भएर चाहिँ नजाने। मम्मीले पनि खासै इच्छा केही पनि भन्नु भएन, मलाई पनि जान मन थिएन, सोध्नुभएको थियो मलाई, तर म चाहिँ नजाने आज भन्ने।
मैले चाहिँ मम्मीलाई एकछिन छोडेको छैन है सुब्रिता, तिमीलाई चाहिँ एकछिन पनि छोडेको छैन भनेको कि।
कान्छी
कति राम्रो देखेको तिमीलाई, भेन्टा कलरमा भेन्टा जस्तो देखेको तिमीलाई, डल्ले भेन्टा। र चाहिँ स्याटरडे पनि भयो नि त, अनि त्यही भएर एकदम धेरै फ्यामिलीहरू, ठुल्ठुलो ग्रुपहरू, अनि एकदम धेरै नै फ्लो भइरहेको छ यहाँ चाहिँ। अस्ति लास्ट टाइम आउँदाखेरि चाहिँ बेलुका बेलुका नै आएको थियो हामी, तर मान्छे एकदम कमै हुनुहुन्थ्यो। I think Saturday त आएको थिएन, तर आज चाहिँ एकदमै धेरै मान्छेको फ्लो देख्न पाएँ मैले चाहिँ अहिलेसम्म आएको भरिमा चाहिँ। कति राम्रो रहेछ है,
ध्यान बस्ने ठाउँ।
कति राम्रो ठाउँ रहेछ है। मलाई फेरि यो झन्डा एकदम मनपर्छ क्या।
यता झर्ने बाटो रहेछ।
ध्यान बस्ने ठाउँमा चाहिँ एकछिन ध्यान बस्ने,
यसरी
यसरी बस्ने हो, सक्नुहुन्छ? अब आँखै बन्द गरेर बस्नु त।
नबलिकन बसौँ बसौँ ध्यान। यहाँ त बिहान आयो, ध्यान बसेर जाने ठाउँ जस्तो लाग्यो मलाई। मेडिटेसन
म यहाँ आएर बरु भक्ति भएर बस्नु मम्मी।
मलाई यस्तै आनन्द लाग्छ। मलाई यस्तै यस्तै खोज्न मन लाग्छ। मलाई जङ्गल एकान्त सुनसान, मलाई यो झ्याझ्यार मलाई झ्याउ लाग्छ मलाई।
ल हाम्रो चाहिँ यहाँ ध्यान बस्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ आमा छोरी ध्यान बस्न सुरु गरिसक्नु भइसक्यो। यो माइली पनि बसेको रहेछ ध्यान।
मैले ध्यान बस्नु
म त मम्मी पनि देखेको थिएँ, आमा हेर न त्यो तरिकाले आमा छोरी ढाड फर्काएर ध्यान बस्नुभएछ त। मम्मी यो खास धेरैजनाहरूले चाहिँ के झन्डा पनि भन्नुहुन्छ नि त होइन, खास यसलाई के भन्छ?
झन्डा होइन, यो लुङ्दा।
लुङ्दा। यसको मिनिङ चाहिँ थाहा तपाईँलाई?
यसको मिनिङ के हो त नि भन्दाखेरि यो यसको नौगरा शान्ति होस् है, अनि सबै कुरोको शान्ति होस् भनेर यो लुङ्दा फ्यार्ची गर्ने हो कि।
लुङ्दा फ्याक्जी भनेको
लुङ्दा राख्ने र लुङ्दा राख्नेको कारण के त नि भन्दाखेरि कुनै चिजको अशान्ति नहोस्, सबै कुराको गराले नौगरा शान्ति होस् होइन। कुनै होइन केही उसमा होइन हुन्छ नि मान्छेमा एउटा आउन पर्ने आउने एउटा उसहरूलाई यसले तर्काउने हो कि, नराम्रो चिजहरूलाई तर्काउने हो कि।
नराम्रो चिजहरूलाई। यो कलरहरूको पनि त मतलब छ होला नि त होइन र?
यसको छ होला, मलाई त्यति थाहा छैन त। यो त्यही यही पढे, यही लामा पढ्ने लामालाई थाहा हुन्छ।
यसको मिनिङ पनि छ, मैले सुनेँ तर मलाई पनि याद भएन।
यहीँ लेखेको पनि हुन्छ क्या, नेपालीमा छैन, अब उसमा छ, अब टिबेटन अक्षरमा छ, टिबेटन अक्षर हामीले जान्दैन। लामालाई सोद्धा सबै थाहा हुन्छ। ऊ हेर न, ऊ यहाँ उसहरू दिएछ नि त, यसले केल हो, अहिले केल हो आएको छ, ऊ लोको उस दिएछ, घोडा हो कि जस्तो लाग्छ।
अहिले उसो के अरे घोडा, अहिले त्यतिर घोडाको यो घोडाको लो भएको भएर हो यो सबै घोडाको यस्तो
हो त्यो दिएको छ। घोडा पोल्को कि अहिलेको यो अहिलेको नयाँ लुङ्दा हो यो, नयाँ जस्तो लाग्यो, नयाँ जस्तो लाग्यो।
नयाँ जस्तो लाग्यो। घोडा छ नि सबैमा
यो पुस
पुसे 15 पछि।
15बाट लो फेरियो कि अब घोडा रहेछ है।
हामीले चाहिँ खासै यहाँ धेरै फोटो खिच्न भिडियो गर्न मिल्दैन नि त, त्यही पनि अब यता पछाडिको साइडबाट आउँदाखेरि चाहिँ अलिअलि खिचेको, नभए अगाडि पनि धेरै मैले क्लिप त्यति लिन पाएन आज।
अब जङ्गलतिर
मान्छे एकदमै धेरै फ्लो थियो नि त, त्यही माथि अरू बेला चाहिँ भिडियो र फोटो चाहिँ अलाउ गर्नु नि हुन्थेन, तर मान्छेले खिचिराखेको चाहिँ हुन्थ्यो नि त। तर आज चाहिँ अलिक बढी नै फ्लो भएको भएर चाहिँ मैले पनि धेरै खिच्न पनि मैले चाहेन र सकिनँ पनि। त्यही भएर चाहिँ आज चाहिँ थोरै थोरै क्लिप लिएर मैले चाहिँ एउटा सम्झनाको स्वरूपमा चाहिँ थोरै थोरै क्लिप लिएँ। अब चाहिँ हामी आमा छोरी धेरै नबस्ने, अब चाहिँ यो तलको जङ्गल जङ्गल हुँदै हामी चाहिँ अब तल लेकतिर झर्छौँ है त। यहाँबाट झर्छौँ तल। आमा छोरी के अरे बेन्चदेखि बसिहाल्नु पर्ने है, लिन्छौँ।
बदाम खाने हो।
बदाम चलाउँदै खानुभयो। हामी चाहिँ यहाँबाट अब तल तल ओह्रालो सर्ट हाइक लिएर अब तल तालतिर पुग्छौँ। कति रमाइलो छ कि यो है, तर बेलुका बेलुका भएपछि चाहिँ अलिकति डरै हुन्छ कि यो बाटोतिर चाहिँ। अहिले चाहिँ उज्यालो छ, घाम मजाले लाग्छ नि त,
3 बजी लिएर आउँदाखेरि डराएर कानको माइली
त्यही भएर ठिकै छ। कहिले ल्याएको?
कान्छीको साइकलमा आएको यहाँ हामी।
यो यो बनमारा पाइल्सको लागि अनि पेटमा घाउ अल्सर हुनुको लागि एकदम राम्रो।
है। ए यसलाई बनमारा भन्छ।
यसलाई बनमारा उयो यो यसले पाइल्सको लागि र के अरे पाइल्स र अल्सरलाई अनुहारको घाउलाई यसलाई पिनेर टुप्रो टुप्रो लगायो, पिन्यो अनि एक चम्चा झोल गरेर खाने, पिन्यो निचार्यो एक चम्चा गिलासमा हाल्यो अनि फेरि एक चम्चा पानी थपेर घोलेर खाने।
के के हुन्छ यसले? राम्रो हुने? के गरेर खाने त अनि?
मैले सपनामा के उसको नाम के अरे?
यो
नाम त त्यसरी सुनिराखेको हुने नि त होइन। यो रहेछ मम्मीले घरिघरि बनमाराको ल्याएर झोलो खुवाइदिनु पर्छ क्या तिमीलाई भनेको भनेको गर्नुहुन्छ। हामी चाहिँ अलिकति डर
लानुपर्छ है के है, लगेर बनाएर खुवाउनु पर्छ कि के हो।
विचार गर्नुहोस् हजुर नै। हामी
अनि चिप त एकचोटि म पनि खान्छु, के भयो त यो पाइल्सलाई यो एकदम राम्रो हुन्छ कि
के खाने हो आमा?
चाहिँ पाइल्सलाई अल्सरहरूलाई चाहिँ एकदम राम्रो हुँदो रहेछ। मेरो चाहिँ अलिक पेटकै रोग भएर मम्मीले चाहिँ त्यहाँनिर कता राम्रो पो हुन्छ कि भनेर
सपनामा के कोपी जस्तो हुने के?
भोलि अलिकति नहुने जस्तो लाग्छ
आमा छोरीले आमा त्यो छोड्नु भएन कि हिँड्दै छोराउँदै खाँदै हिँड्नुभयो।
खाँदै
ल न कोही यहाँ अर्को ल त्यसको उपलक्ष्यमा मैले एउटा गीत गाइदिन्छु है त। ल आइज मैले गीत गाऊँ होइन पक्नु भन्छ।
आइए
बनमाराले बनै खायो, पिरै पिरले जिउ खायो, नदेखेको भए हुन्थ्यो होला टुरुङ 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 टुरुङ, नदेखेको भए हुन्थ्यो होला देखेपछि माया लायो।
मनै खाएँ। सही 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 सही
कसरी आमै?
सही
अझ हात पनि सही सही रे
सही सही सही
देखेन कसरी?
सही
तिमीले माया नचिनेको नि मेरो
मम्मीले त फुल्लै सपोर्ट दिँदै हुनुहुन्छ त्यहाँ। एउटाले छोरीले गाउने, एउटा छोरीले नाच्ने गर्ने।
यो भयो सानोमा भयो दुईजना।
नजिकै हो घर? घर नजिकै हो?
हाम्रो त घर त तल
ए आमा माइलीले सेयर गरेको
तल
यति मात्रै दिएँ
यही खानु खानु बदाम
अब नजिकै छ, आइपुग्यो है।
अब धेरै छैन,
त्यही त,
छैन
ए माथि हो अब।
मतलब आफू पनि खाऊ अरूलाई पनि खुलाऊ है कि अभियान आमा छोरीको।
अब
यहाँ आमा छोरीको अब चाहिँ यहाँ कफी ब्रेक। अन्त कति राम्रोसँग डस्टबिन पनि राखिदिनु भएको रहेछ है। अँ के कति राम्रो है। अब सुन ए ए धन्यपट्टि म चाहिँ सुन्तला खाँदैछु। मम्मी र माइली चाहिँ यहाँ बदाम अझै नै जारी हुँदैछ त्यो खानामा।
खाँदैछ।
चौतारा पाएको हुँदैन है।
जग्गाभित्र चौतारा
मलाई चाहिँ आज मम्मी र छोरीले, माइली दिदी र छोरीले मलाई यहाँ भरिया बनाउनु भयो, भरियालाई राख्नु त सबै भारी मेरो ब्यागमा हालिदिनु भयो।
म धागो काम लाग्थ्यो कि
धन्न छोरी कान्छी छोरीको अहिले बल आएर त्यति बोक्नु सक्ने भयो, नत्र त क्याको मलाई बोक्न पर्ने भयो त्यो होइन मम्मी?
हो
मलाई बोक्न पर्ने थियो, अहिले चाहिँ धन्न बल आएको छ त्यति। अहिले त एउटा मान्छे जङ्गलमा आयो भने ढाल्न पनि सक्ने आँट र जाँगर पनि छ, खुबी छ।
खुबी छु यसो तर्सौँ न आयो भने पनि रहेछ, यसो बल हुन्छ जाला आक्रमण नगरी।
होइन माइलीको र तपाईँको चाहिँ ज्यान देखेर सुरुमै आँट गर्न सक्दैन, त्यतिमा चाहिँ म एकदमै ढुक्क छु। आमा छोरीको ज्यान देखेर सुरुमै यिनीहरू कोही मान्छेले नि आँट र सोच गर्नु चाहिँ अह सक्दैन, पुरै सोच गर्नु भएन।
ए
माइली दिदीलाई चाहिँ फेरि आइस कफी रे, यो चाहिँ उहाँ ठुलो छोरीले हङकङबाट पठाइदिएको कफी, यो ठुलो छोराले भियतनाम जाँदाखेरि ल्याइदिएको कफी।
कफी खान्न रे
ओहो लाउनुहोस् फेरि फेरि सक्यो भने अनि झिल्लै
किन त्यो चाहिँ फेरि मगाउँछ नि है मम्मी।
सकेपछि अनि बेत्ता हेरेर बस्ने।
छोरा छोरी आमा बाउ खान्छ
अनि यहाँ चाहिँ तातो पानी ल्याउनु भएको छ। अघि हट न, अघि के अरे कप किनी किनी चाहिँ 20 रुपियाँको एउटा कप, मान्छेले चिया खान्छ 20 रुपियाँको कप किनी किनी यहाँ जङ्गलमा खाने भनेर होइन मम्मी।
ल खानु त
त्यहाँ डोनट पनि ल्याउनु भएको छ अघि दोकानबाट।
खामा खाउनु के हो राम्रो गरेको
खान्न म। अँ कस्तो हुँदो रहेछ मम्मी जङ्गलको बिचमा बसेर कफी बनाएर खानामा?
आनन्द, कस्तो आनन्द, कति आनन्द।
कोही सिङ्गलै अन्डा खाएर त एक एक गर्दैछ।
यो फ्याँक त खकालेर त्यो पाकेको।
खास घुम्न आउने यसो सर्ट हाइक भयो भने गयो भने आमा छोरीले ड्राई पिकनिक पो गर्नुभयो त।
अझै
होइन घुम्ने के घुम्ने
गोल न पहिला कति यति गर्दैमै ध्यान नगर।
धेरै नखाऊ, धेरै नखाऊ, खर त्यो पाकेको यता ल
कान्छीले।
आफ्नो फोहोर चाहिँ डस्टबिनमा फालौ।
पाउटी न न।
खाने र।
यो समय त
ड्राई पिकनिक चल्दैछ यहाँ आमा छोरीको चाहिँ।
खान्छु म ट्याङ ट्याङ।
म त खाइसकेँ।
खाएँ ल, खाँदैन ममताले।
ल।
खाएँ ल।
मिठो भयो आमा छोरी रमाइलो। अब यति खुवाएर तल झारेपछि त धान्ला नि होइन मम्मी पारीसम्म त।
धान्छ, अब धान्छ।
के भयो मम्मी?
ड्राई फ्रुट खाएको हो नि। ल है, जङ्गलतिर हिँड्यो, ओह्रालो झरियो जतातिर।
सुप्रिता आमा ल ठिक हो। तर मलाई एकदम राम्रो लागेको कुरा चाहिँ ठाउँ ठाउँमा कस्तो मजाले के यो
सुन सुहाउँछ र।
डस्टबिन राखेको छ नि।
डस्टबिनहरू राखिदिनु भएको रहेछ कि। यो चाहिँ अनदु शान्ति स्तूपाको साइडबाट चाहिँ रहेछ यो कोअपरेसन भनौँ न उताको। त्यसरी चाहिँ उहाँले चाहिँ राखिदिनु भएको रहेछ ठाउँ ठाउँमा होइन मम्मी। त्यो चाहिँ एकदमै राम्रो। त्यसो भयो भने फोहोर पनि भएन, जता भए त्यतै मान्छेले सफा सफा आफ्नो वरिपरि वातावरणहरू नि सबै टुरिस्टहरूले होस् या डोमेस्टिक के अरे यहीँको लोकल मान्छेले होस्, उहाँहरूले चाहिँ जो फोहोर झ्याप्पै त्यतै फालेको चाहिँ हामीले खासै धेरै नै पाएन।
हिँड्न बाटो माथि
भएकोमा पनि कता कता देखेछ भने हामीले फोहोर टिप्दै डस्टबिनमा पनि हाल्दै पनि हिँड्दै गरेछौँ। त्यो गर्नु पनि पर्छ, सबै टिप्दै हिँड्न त अब सकिँदैन सकिँदैन कसैले पनि कसैको फोहोर होइन, तर आफ्नो फोहोर आफै आफै फाल्दै डस्टबिनमा फाल्दै हिँड्नुभयो भने चाहिँ हाम्रो लागि त्यही राम्रो हुन्छ होइन आमै?
हो के झप्प नबनाएको कि बाटोलाई।
हिँड्नको लागि पनि स्पेस राखिदिनु भएको कि होइन। यताको समिति चाहिँ एकदमै मन पऱ्यो हामीलाई होइन त मम्मी?
सक्रिय आफ्नो आफ्नो समाज आफ्नो गाउँ बनाउनुपर्छ है भन्ने खालको के ठाउँ बनाउनुपर्छ भन्ने खालको समाज रहेछ।
के छ मम्मी? यो चाहिँ भर्खर रिसेन्टली खनेको रहेछ कि होइन त?
यो पर्यटकको लागि त एकदम राम्रो हो नि त यो। यस्तो गरिदियो भने हिँड्न नि सहज हुने भयो नि त मान्छे। न त झम्म झाडी भयो भने त डर हुन्छ, मान्छे हिँड्न खोज्दैन नि त।
त्यही त नि,
हेर न यता कति सहज बनाइदिएछ।
कस्तो मजाले खनिदिनु भयो। अनि बाटोमा पनि खासै धेरै फोहोर मैला पनि छैन।
छैन,
अनि यो स्टेयर्सहरू पनि भर्याङहरू पनि एकदमै छोटो छोटो राखिदिनु पर्छ कि हिँड्नको लागि पनि सजिलो हुन्छ नि। त्यस्तो भयो भने अग्लो अग्लो राखिदियो भने चाहिँ गाह्रो हुन्छ। अब यो के हो त्यस्तो बाटोमा, खै के हो के अरे, हामी भर्खरकोहरू त हिँड्दा ठिकै हुन्छ।
त्यही त के हो र के छैन।
अलिकति मम्मीहरू जस्तो एजकोहरूलाई कसैलाई घुँडाको समस्या हुन्छ, कसैलाई ढाडको, कसैलाई के को समस्या हुने मान्छेहरूलाई चाहिँ स्टेयर्सहरू चाहिँ छोटो छोटो भयो भने चाहिँ उहाँलाई चाहिँ हिँड्न एकदम सजिलो हुन्छ कि। त्यही भएर यहाँको चाहिँ स्टेयर्सहरू चाहिँ एकदम ठिक्क ठिक्कको छोटो छोटो छोटो, त्यो अग्लो अग्लो केही पनि छैन। अनि बाटोभरि पुरै ढुङ्गाले छाएर मजाले राम्रो बनाइदिनु भएको छ यताको चाहिँ। यो हाइक आउनुको लागि चाहिँ एकदम बेस्ट प्लेस।
अस्ति के अरे मेला हेर्न आउँदा के भएको अरे
धन्यवाद धन्यवाद।
जुत्तै
कान्छी?
हो
फुल्लेर के भन्छ ज्वाइँले दियो भने तयार रहेछ।
अस्ति मेला हेर्न लाउँदाखेरि के भएको अरे?
मेला जाँदाखेरि म हिल हालेर गएको, पानी फोका, हिलले त खुट्टा त पुरा घेर्सेर कि बिचरा पानी फोकासम्म निस्केको कि।
खुट्टा
आमा हेर न कोही बेर टाउकोमा।
तिनीहरू थाहै छैन यस्तो हो नि त।
ल भयो यति भएपछि चाहिँ न्यु इयरको स्टोरी भन्छु है त म। त्यस्तो सुनाउने लायकको त छैन तर थोरै फनी। के अरे मैले चाहिँ खास स्कुटरहरू चाहिँ I think हामी सुरुमा त्यो नयाँ हाङकुक सारङ भन्ने चाहिँ कोरियन रेस्टुरेन्ट छ नि त, त्यहाँ चाहिँ जान्छ भनेर मैले त्यो हिसाबले नै प्लानले हिल लाएँ। त्यसपछि चाहिँ आफ्टर that dinner चाहिँ आफ्टर डिनर चाहिँ ड्रिङ्क्स जाने भन्ने प्लान थियो होइन। त्यही भएर मैले चाहिँ हाङकुक सारङबाट चाहिँ बिजिबी चाहिँ खासै टाढा पनि छैन, त्यही भएर चाहिँ हिल लाएर गयो भने त्यस्तो खासै प्रब्लम नहोला भनेर लाएर गएँ। पछि चाहिँ के भयो, हाम्रो लोकेसन चेन्ज भयो। त्यसपछि हामी चाहिँ नाट्सल गयो नि त, के अरे डिनरको लागि कोरियन रेस्टुरेन्टमा चाहिँ यो इङ्ग्लिस न्यु इयर इभमा। अनि त्यसपछि त नाट्सल र बिजिबी चाहिँ टोटली अपोजिट साइडमा छ नि त, लाइक डिफ्रेन्ट एकदम लामो वे छ नि त। त्यहाँ नाट्सलबाट चाहिँ म बिजिबी पुग्नेसम्म चाहिँ मेरो खुट्टा त्यस्तो हिल त त्यस्तो धेरै अग्लो थिएन, तर मसिनो त्यो थिन के अरे स्ट्र्याप थियो नि त हिलमा, त्यसले गर्दाखेरि चाहिँ जाँदा पनि त्यत्रो बाटो, त्यो माथि मान्छेको भिडभाड हुन्छ नि त, अनि एकदमै टाइटली हिँड्ने, थोरै थोरै सानो सानो स्टेप्स लिएर त्यसपछि आउँदा नि त्यही गर्दाखेरि त मेरो खुट्टाले त हिम्मत हार्नुभयो। चप्पल मास्क लाएर गएको थिएँ म। यो क्राउडहरूमा चाहिँ म मोरओभर मास्क नै प्रिफर गर्छु नि त। मास्क लाएर हो कागती मास्क लाएर गएको भएर चाहिँ मलाई त्यस्तो लाज अप्ठ्यारो केही नै भएन नि त।
कागती साह्रो।
हिल फुकालेर हिँड्दाखेरि पनि म चाहिँ हिँड्दा हिँड्दा मेरो चाहिँ अति भयो, म सक्दा सकिनँ। अनि हिल फुकालेर हातमा लिएर मास्क लगाएको थिएँ, टुई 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 खाली खुट्टा आधा बाटोबाट चाहिँ अति भएर म नसकेर अनि त्यसरी आएको चाहिँ स्टोरी थियो कि मेरो यो न्यु इयर इभको चाहिँ।
हरे हरे शिवराम।
छ्या, किन टिप्नु मम्मी खास
यसको यो लगाएर घाम र बाबा देखाउनु पर्छ।
लानुहुन्छ अलिअलि?
औषधि।
मम्मी तपाईँले खास चाहिँ दबाई बनाउने भनेर टिप्नु भएको?
हजुर। अब के बनाइन्छ बनाइन्छ नि। लैजान्छ न लैजाउँ लगाएपछि जे जे हुन्छ। यस्तो माथि माथि त पिसाब त फेरि खाइनु होला।
अघि तल टिप्दाखेरि मैले मान्छेले त्यहाँ पिसाब फेरेको होला है भन्ने भनेको, माथि माथि टिप्नु भएको अरे मम्मीले।
लैजाउँ यसको औषधिको रूपमा प्रयोग भयो होला, नभए अब
हामी चाहिँ अब यहाँबाट बोट लिएर पारि जान्छौँ। मम्मी सक्नुभयो भने तपाईँको वनमा टिपेर मम्मीले चाहिँ दबाईको रूपमा चलाउने भनेर बोटो टिप्नु भएको छ होइन। भयो मम्मी अब त। मम्मी के गर्नुभएको? छे छे गरेर खान लाउनु भयो क्या भनेको म त।
होइन होइन, ल यो राख
हो नि,
उता पारी गरेर
नअटेको नि त्यो
देहान्तै हुन्छ कि
आज लास्ट यसो
माथिको त टक्क लगाइहाल्यो, तलको बिचको त
है।
छोडिदियो। तिमी डुब्दैनौ मैले ल आऊ आऊ, त्यो डुब्यो भने माथिकोले तिमीले बचाइहाल्छ ल।
केही हुन्न क्या त्यो। कतै कान्छी
अलिअलि
अहिले नचलाउ कान्छी, डर लाग्ने झ्याप्प।
राम्रोसँग आउनु है, छ्या
यस्तो पर्दैन,
सक्नुपर्छ, बच्चा पर्दैन अरे।
गाह्रो हुने त नि। ल
Cheers.
हुन्छ।
कसलाई मन तपाईँलाई मन पर्यो? खाना मिठो छ यहाँको। यो चाहिँ मम्मीको अर्डरमा किम्ची, के अरे किम्ची के थियो बिर्सेँ, टोफु पोर्क भएको यो चाहिँ किम्ची सुप हो कि।
किम्ची टोफु
यो चाहिँ माइलीको अर्डरमा, यो चाहिँ मेरो अर्डरमा भेज।
यो वाला।
खाऊ। त्यो बाहिरतिर किनेर खानुभन्दा यो ठिक छ।
हामी चाहिँ यहाँ भात सेकेन्ड राउन्ड जाँदैछ आमा छोरीहरूको। खाउँ न खाउँ, म खान्छु अहिले।
हेर्दा है, किन्छु।
अनि आमा छोरीको खुवाइले त सबै भयो भरको सोर पोटर गर्न थाल्नुभयो त अब चाहिँ। मम्मी, ओभरअल कस्तो लाग्यो भन्नु नि त मम्मी? ओभरअल फुड कस्तो लाग्यो यहाँको?
मिठो छ।
तपाईँलाई के मनपर्छ सबैभन्दा?
अब खाइयो तर मन नपर्ने त केही हुन्न मलाई त।
सबै मन पऱ्यो। साइड डिसहरू पनि सबै झ्यामझुम यहाँ रिफिल गरेको थिएँ, एउटा दुईवटा अनि यो एउटा अरू त अनि यो एउटा रिफिल गरेको नि झ्यामझुम भ्याएर यहाँ। हामीहरूको चाहिँ सबै यहाँ अल क्लियर। हामीहरूको सबै ओभरअल डन एन्ड डस्टेड सक्यो।
सिक्यो।
च्यामचुम भएन भने मम्मीले अझ टिमुसो पनि बोकेर आउनुभएको रहेछ। पिरो अलिक कम भयो भने यो पनि थपेर खानुभयो। पुरै सोच गरेर होइन मम्मी, जहाँ जे खाए पनि मेरो टिमुर सुप चाहिँ हालेर खान्छु भनेर बडो प्रि प्लान भएर आउनुभएको रहेछ मम्मी चाहिँ यहाँ।
प्लान भएर।
Done and dusted. यो चाहिँ बाबाको लागि टेकअवे, यो चाहिँ टुना किम्बाप अनि सबै साइड डिसहरू पनि हालिदिनु हुँदो रहेछ।
अस्ति नकिन तिमीले त्यो
यो चाहिँ मलाई साह्रै मन पऱ्यो।
मनपर्छ र अहिले बढी राखिदिएछ है।
कति मजाले सबै हालिदिनु भएछ सेटमा आउनेवाला पानी। अनि मेरो मही खाने भनेको खाएन कि अहिले घर गएर खान्छु।
गर गर भोलि भोलि खाने।
म चाहिँ यहाँको चाहिँ एकदम मनपर्ने चाहिँ यहाँको ब्याग, सानसानो टेकअवे ब्याग
कोरियनबाट ल्याएको कि यो सानो हो, यतातिर त सानो हुन्छ।
होइन, यहीँ बनाएको होला नि। अनुहार पनि कस्तो सिरियस त्यो भोकले हो कि अहिले त अलिक उज्यालो भएछ बल्ल।
भोकले होला सर।
मम्मी पनि कति राम्रो आउनु भएछ। अब यो फुल फुल्यो भने त्यस्तो राम्रो देख्छ लस्कारै वहीँसम्म सान्चो।
हजुर,
ल घर आयो के दुःख सुखले कस्तो भयो आजको दिन?
आजको एकदम राम्रो आनन्द, घुमघाम, रमाइलो,
हिँडाइ पनि मजाले पऱ्यो होइन,
हिँडाइ पनि मजाले पर्यो, एक्सर्साइज भयो।
खुट्टा समातेर बस्नुहुन्छ अब।
खुट्टै समातेर बस्नु पर्यो आज। यो दुखेछ भन त।
के भयो अरे, गोडा गोडा दिएछ नि।
त्यहाँबाट आन्टीको माथि चढ्दा झन् झन् एक्सर्साइज।
छिमेकी आन्टीको घर पनि हेरेर आएको नि त अहिले।
हेरेर आएको।
ल हामी चाहिँ लेक साइडबाट खाजा खाएर हिँडेर घर आइपुग्यौँ कि आएर यहाँ आन्टीकोमा पनि घर बनाउनु भएको नयाँ नयाँ अनि हेर्न जाने भन्दा त गएको थिएन नि त, त्यो त्यहाँनिर हेरेर आएको। अब चाहिँ आज बडो थकित पऱ्यो नि त हामी,
थकित, बडो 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 थकित।
अब चाहिँ रेस्ट गर्ने। अब मम्मीले एकछिन यहाँ घोडा मिच्दै भन्न बाँकी मात्रै बाँकी छ है।
के मित्ने हो, सबै थाहा
आजको लागि चाहिँ यति नै। अनि सी you in के हो, see you in next video.
अब के भन्ने त्यसलाई, ए Next video,
Bye bye.
अर्को हप्ता फेरि भिडियो आउँछ, फेरि भेटौँला।
फेरि भेटौँला।
छैन सिधै
सस्सै नफेरि खानु भयो बाबाले। कसलाई बाबा भन्नुहोस् त, हामी मात्रै खाएर भएन फेरि है नि त। ल
ल यो सस्तो होला नि।
अँ भयो।